लसो फ्याफुल हजुर।
लसो फ्याफुलजी।
हामी अहिले यो तालाच्यु डाँडामा छौँ। हाम्रो घिसिङहरूको चाहिँ दरबारमा यो उद्गम स्थल पवित्र स्थलमा हामी आइपुगेका छौँ। के भन्नुहुन्छ पहिलोचोटि तपाईँको परिचय पनि हाम्रो दर्शकहरूको लागि दिइदिनुहोस् न,
वास्तवमा म घिसिङ भइसकेपछि
तपाईँको परिचय।
घिसिङको पुर्खा, घिसिङको सभ्यताको बारेमा जान्नु अति आवश्यक हुन्छ। त्यसै क्रममा म अजित घिसिङ तामाङ पेसाले गीत सङ्गीत गर्छु अनि यस्तै किसिमका खोज अनुसन्धानका कामहरू पनि गर्छु। हामीले मानव विकासको क्रममा विभिन्न किसिमका घटनाहरू घटेका हुन्छन्। त्यसैमा राजाहरूको व्यवस्था हुनु, त्यसै क्रममा हाम्रो जुजुबाजे घिसिङ बाजेको पनि राज्यस्थल छ, दरबार छ भन्ने कुरा हामीले सानैदेखि सुनिआएको कुरा आज यो ठाउँमा आइपुग्दाखेरि साँच्चीकै नै हो भन्ने प्रमाणित भएको छ र खुसी पनि लागेको छ। यो ठाउँ चाहिँ रामेछापको दोरम्बा अन्त तलुच्यु क्षेत्र हो, जसमा चाहिँ घिसिङ राजाले राज गर्नुभएको थियो। उहाँले राज गरेको यो ठाउँ एकदमै सुन्दर देखिन्छ। पछाडि द्वन्द्वकाल पछाडि चाहिँ यो ठाउँमा आर्मीहरू आएर बसोबास गरेको र हालसालै मात्रै यहाँबाट छोडेर जानुभएको हामीले पायौँ। साँच्चीकै घिसिङको सभ्यता यहाँबाट सुरु हुन्छ, घिसिङको राजकाज यहाँबाट सुरु हुन्छ अनि यहीँबाट चाहिँ फेदा हुँदै संसारभरि घिसिङहरू फैलिएको कुरा हामीले सुनेको छौँ र बुझेको छौँ हाम्रो पुस्ताहरूबाट। एकदम खुसी लाग्छ कि यो ठाउँ, यो परिवेश कति सुन्दर छ, रमणीय छ। यहाँबाट तलतिर हेर्दाखेरि अरू गाउँहरू देखिन्छ, माथितिर हेर्दा सैलुङ डाँडा देखिन्छ। अत्यन्त राम्रो र रमणीय ठाउँ छ। यो ठाउँमा आएर अवलोकन गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ।
र हाम्रो तपाईँलाई घिसिङहरूको उत्पत्तिको बारेमा पनि केही जानकारी छ भने, अथवा पहिलादेखि कसरी हाम्रो घिसिङहरूको उत्पत्ति भयो होला, अथवा हाम्रो पुर्खाहरू चाहिँ कहाँबाट आएर यसरी विश्वभरि नै नेपालभरि नै छर्न पुग्यो होला, यसको बारेमा एकदमै संक्षिप्त हाम्रो जुन घिसिङको बारेमा जान्न चाहनेहरूको लागि भनिदिनुहोस् न, एकदम मिठो तरिकाले छोटो।
वास्तवमा मेरो खोज अनुसन्धान र अरू साथीहरूको किताबहरू पढ्दाखेरि र मैले चाहिँ विभिन्न अग्रज पुस्तासँग सोद्धाखेरि हाम्रो घिसिङको उत्पत्ति चाहिँ स्याहार घोङ ग्याल्सा भनेपछि पूर्वको एउटा ठाउँमा भएको भनेर बुझिन्छ।
हजुर
घिसिङ चाहिँ त्यत्तिकै घिसिङ भएको होइन, घिसिङको अर्थ हुन्छ विद्वान, लेखपढ गर्न आएको। यसमा विभिन्न किसिमको किंवदन्ती पाइन्छ। घिसिङले चाहिँ पानी नपर्दा खडेरी परेको अवस्थामा चाहिँ घिसिङले रुमाल माथि फ्याँकेर बादल बनाउनु भएको र बादलबाट पानी बर्सेको भन्ने कुराहरू पनि छ किंवदन्तीमा। र घिसिङले चाहिँ विभिन्न न्याय निसाफमा पनि सरोकार राख्ने र निष्पक्ष रूपमा जनतालाई न्याय गरेको पनि किंवदन्तीहरू पाइन्छ। एउटा किंवदन्तीमा के छ भनेदेखि घिसिङ चाहिँ स्यार्गोङ गाल्सामा दुईटा दाजुभाइसँगै आफ्नो बुवा आमाको देहावसानपछि उहाँहरू स्यार्गोङ गाल्सामा आइसकेपछि गुम्बाको लेखन गरेको, गुम्बा लेखेको, गुम्बा लेखिसकेपछि उहाँलाई घिसिङ पदावली दिएको। घिसिङ भनेको चाहिँ थर मात्र होइन, एउटा पद हो। उहाँलाई पद दिइसकेपछि उहाँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि चाहिँ नगरकोटमा उहाँ बास बस्नु भएको बेलामा नगरकोटमा बास बस्दा चाहिँ भक्तपुरमा पहिले नै नेवारी राजा रहेको र नेवारी राजालाई चाहिँ हामी यहाँ बस्नको लागि एउटा खोर्सानी बारी पाऊँ भनेर निवेदन दिइसकेपछि नेवारी राजाले हेर्दाखेरि त्यो दस्तावेज चाहिँ राजकीय दस्तावेज देखेको हुनाले तपाईँलाई चाहिँ हामी छोरी मात्र होइनौँ, मेरो छोरी जग्गा मात्र होइन, खुर्सानी बारी मात्र होइन, मेरो छोरी बिहा गर्नुहोस्, तपाईँलाई राज्य नै दिन्छु भनिसक्दाखेरि उहाँले चाहिँ नेवारको छोरी विवाह नगर्ने भनेर उहाँ सिधै भाइहरूलाई त्यहाँ छोडेर सिधै काभ्रे आउनुभएको र काभ्रे आइसकेपछि बलममलाई सँग बिहा भएर माथि सैलुङमा घुम्न आउँदाखेरि चाहिँ सैलुङबाट तल हेर्दाखेरि तलेजु बस्ने ठाउँ देखेको हुनाले पछाडि उहाँले यहीँ दरबार बनाएर बस्नुभएको भन्ने इतिहास छ। र एउटा कालखण्डमा चाहिँ त्यहाँका नेवारी राजा यता आउँदाखेरि र उहाँले चाहिँ एउटा जासुस पठाइसकेपछि यहाँ जासुसले चाहिँ घिसिङ राजाको बारेमा चाहिँ नेवारी राजालाई तपाईँको भन्दा राम्रो दरबार, तपाईँको भन्दा राम्रो इज्जत र तपाईँको भन्दा राम्रो प्रतिष्ठा र राम्रो क्षेत्रफलमा जनताहरूसँग राम्रो समन्वय भएको हुनाले उहाँ त तपाईँभन्दा एकदम प्रतिष्ठित रहेछ भनिसकेपछि उहाँको सेनाहरू आएर यहाँ आउनुभयो। यहाँ आइसकेपछि हाम्रो बाजेलाई परास्त गर्दै उहाँले यहाँबाट चाहिँ क्याप्चर गरेर नेवारी राजाले क्याप्चर गरिसकेपछि यहाँबाट फेदा पुग्नु भएको र फेदाबाट चाहिँ सम्पूर्ण घिसिङहरूको विकास भएको भन्ने देखिन्छ एउटा किंवदन्ती। अर्को चाहिँ उहाँको हजुरआमा चाहिँ गर्भिणी भएको, गर्भिणी हुँदाखेरि चाहिँ बाजे बिताइसक्नु भएपछि उहाँ काभ्रे पुग्नु भएको, काभ्रे पुगिसकेपछि राम्रो लक्ष्मण जन्मेको, राम्रो लक्ष्मण जन्मिसकेपछि 15-16 वर्षसम्म आइडेन्टिटी लुकाएको, किनभने परिचय लुकाइसकेपछि चाहिँ आमाले सोद्धाखेरि सबैले मामा भन्ने, तर आमा अब आफ्नो बुवा नभएको हुनाले किन मामा भनेको भन्दाखेरि आमाले चाहिँ तपाईँको चाहिँ यहाँ बुवाको चाहिँ हत्या भएको राजा थियो, त्यही भएर हामी यहाँ मामा घर आउनुभएको भनेर भनिसकेपछि राम लक्ष्मण यता आइसकेपछि उहाँहरू घुम्दै फिर्दै क्रममा फेदा आएको र फेदा आइसकेपछि त्यहाँको योन्जन ममरसँग बिहा गरिसकेपछि यहीँबाट चाहिँ घिसिङ वंशहरू संसारबाट फैलिएको भन्ने चाहिँ किंवदन्तीहरू पाएँ मैले खोज अनुसन्धानको क्रममा। आज यो ठाउँमा आइपुगेँ, धेरै खुसी लाग्यो, किनभने अवशेषहरू बाँकी रहेछ साँच्ची नै। अब इतिहासहरू विभिन्न किसिमको हुन सक्छन्, यो मौखिक इतिहास हो, कुनै बनावटी पनि हुनसक्छ र कुनै चाहिँ ठोस नहुन सक्छ, तर थोरै थोरै चाहिँ मिलेको हुनसक्छ, किनभने हामीसँग लेखावटले दस्तावेज अहिलेसम्म त्यो रिटर्न फर्ममा पाएको छैन, त्यो पनि हामी खोज्दैछौँ। कहीँ कहीँ चाहिँ वंशावलीहरू पाएको छ, घिसिङ वंशावली खोज्छ। यदि यहाँ हेरिरहनु भएको तामाङ जातिमा घिसिङहरू हुनुहुन्छ र जानकार हुनुहुन्छ भने तपाईँहरूले कमेन्टमा चाहिँ मैले बोलेको कुराहरू सुधारिँदै मैले यो त यदि त तपाईँहरूले हेर्नु भएको छ जस घिसिङ जातिको बारेमा, जातित्वको बारेमा, घिसिङ थरको बारेमा, सभ्यताको बारेमा, तामाङ सभ्यताको बारेमा तपाईँहरूलाई जानकारी छ र मैले बोलेको भन्दा फरक धारको छ भने हामीलाई जानकारी गराउनुहोस्, यहाँ कमेन्ट गर्नुहोस् या इमेल गर्नुहोस्, किन खोज अझै जारी छ, अनुसन्धान अझै जारी छ। हामीले त सुनेका कुरा बोलेको हौँ, कति कुरा सुनेको कुरा बोलेको लेखेको कुराहरू दुरुस्त हुन्छ भन्ने छैन। त्यही भएर यो अनुसन्धानमा तपाईँहरू पनि सहभागी बनेर तपाईँहरूले जानेको कुराहरू लेखेर चाहिँ सहयोगहरू दिनुहुन सम्पूर्ण दर्शक महानुभावहरूमा म गायक तथा सङ्गीतकार अथवा खोजकर्ता अनुसन्धानकर्ता को तर्फबाट हार्दिक विनम्र अनुरोध गर्दछु। लसो फ्याफुलजी।